यतापट्टि हेर्न सक्नुहुन्छ ढुनेबेसी नगरपालिका वडा नम्बर 7।
जुन क्षेत्रमा जुन बाटोमा निकै नै दुःख खेपिन्थ्यो त्यो एरियाहरूलाई चाहिँ यसरी कालो पत्रे हुँदैछ।
अहिले चाहिँ हामी खानी खोलामा आइसकेका छौँ।
हामी नागढुङ्गा सुरुङ मार्गको तलपट्टिबाट यसरी जाँदैछौँ तपाईँलाई।
अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी नागढुङ्गा पुलिस चेकपोस्टनिर आइसकेका छौँ। फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा पुनः यहाँनिर उपस्थित भइसकेका छौँ। केही समय अगाडि हामीले यहाँको अपडेट दिएको थियौँ, यहाँ स्तर उन्नति के चलिरहेको छ, के कस्तो बाटोहरू बनिरहेका थिए भनेर यहाँको अपडेट दिइरहेको थियौँ भने नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर तल सिस्ने खोला धादिङ जुन नागढुङ्गा सुरुङ मार्ग छ त्यो बीच खण्डको बाटो रहेको छ। त्यो बीच खण्डको बाटो 3 किलोमिटरमा अहिले सगुन कन्स्ट्रक्सनले काम गरिरहेको छ। त्यो सगुन कन्स्ट्रक्सनले बाटोहरू के कस्ता बनाएर के कतिका सिद्धियो भनेर पुनः त्यसको अपडेट दिनको लागि हामी यहाँनिर उपस्थित भइसकेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा पुनः यो स्थानमा उपस्थित भइसकेका छौँ। हामी अहिले नागढुङ्गा पुलिस चेकपोस्टनिर आइसकेका छौँ। त्यहाँनिर चाहिँ केही समय अगाडि आउँदाखेरि यो बेसहरू मिलाउने काम चलिरहेको थियो भने हिजो मात्रै पानी परेको कारणले गर्दा अलिकता त्यहाँनिर बाटोमा अलिकता कामहरू रोकिएका थिए भने आज फेरि यहाँनिर हेर्न सक्नुहुन्छ जुन नाली छन् त्यो नालीहरूमा बिर्को लाउने काम चलिरहेको छ। अनि सँगसँगै यता जुन नागढुङ्गा चेकपोस्टको एरिया हेर्न सक्नुहुन्छ त्यहाँनिर बेसहरू मिलाएर पनि यो ठाउँमा चाहिँ प्राइमर छरेर सिद्धिसकेको रहेछ भने यो माथिबाट अब कालो पत्रे मात्रै गर्न बाँकी छाडिएको रहेछ। इनकेस पानी पर्दैन भने चाहिँ आज अथवा भोलिसम्म चाहिँ यो पुरै खण्ड सिद्धिनेछ। यदि पानी पर्यो भने त्यहाँनिर बाटो बनाउनको लागि अलिक गाह्रो पर्नेछ, अर्थात् त्यहाँनिर पिच गर्नुपर्ने काम हुन्छ। त्यो पिच गर्नको लागि धेरै नै गाह्रो पर्नेछ। होप गरौँ पानी चाहिँ नपर्दियोस्, आजको लागि र भोलिको लागि पानी नपर्दियोस् भन्छौँ हामी चाहिँ। मेन कुरा के छ भने यहाँ पिच गरिसकेपछि पानी पर्दा केही फरक पर्दैन। पिच गर्नुभन्दा अगाडि पानी पर्यो भने फेरि यहाँनिर पिचहरू सबै रोकिन सक्छन्। त्यही भएको कारणले गर्दा पानी नपर्दियोस् भन्छौँ हामी चाहिँ। अहिले हामी चाहिँ यहाँनिर तपाईँहरूलाई नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर हामी यो जुन सडक खण्ड छ तल सिस्ने खोला धादिङ नागढुङ्गा सुरुङ मार्ग त्यहाँसम्म 3 किलोमिटर रहेको छ सडक खण्ड। त्यो बिचमा जुन जति पनि संरचनाहरू बनिरहेका छन् के कति कामहरू सिद्धे त्यो सम्बन्धी हामी जानकारी दिनेछौँ। अहिले हामी त्यहाँ तलसम्म जुन गाडी यहाँ आइरहेका छन् त्यहाँसम्म जहाँसम्म लाग्छ पिचहरू भइसक्यो जस्तो लागिरहेछ हामीलाई चाहिँ। त्यहाँनिर चाहिँ पिचको त्यहाँ आकार देखिरहेको छौँ हामीले। अब हो कि होइन त्यहीँ गएर थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी यहाँबाट देखाइरहेको छौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी यस्तै यस्तै खालको भिडियोहरू लिएर आउने गर्दछौँ। आज भने हामी नागढुङ्गा चेकपोस्टदेखि लिएर के अरे नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर हामी यता नौबिसेसम्म जानेछौँ। नौबिसेसम्म बाटो स्तर उन्नति के कस्तो भयो, के कतिका बाटोहरू बने भनेर हामी देखाउनेछौँ। हुन त यहाँनिर जुन नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर सिस्ने खोला धादिङ नागढुङ्गा सुरुङ मार्गको जुन बिचको खण्ड छ 3 किलोमिटर, यो बाटोमा चाहिँ बाटो स्तर उन्नति गर्नलाई बाटो बनाउनको लागि निकै नै चुनौती मानिएको थियो। त्यसको लागि चाहिँ ठेकदार कम्पनीले त्यहाँनिर सडक विभागसँग सल्लाह सुझाव लिएर यहाँको ट्राफिक विभागसँग सल्लाह सुझाव लिएर दिउँसोको टाइममा त्यहाँनिर गाडीहरू निषेध गरेर भए पनि काम गर्नुपर्छ भनेर यही जेठको 10 गतेदेखि लिएर यही जेठको 30 गतेसम्म अर्थात् 20 दिनको लागि त्यहाँनिर टाइम लिएर यो बाटोमा चाहिँ दिउँसोको टाइममा बिहान 10:30 बजीदेखि लिएर दिउँसोको 3 बजेसम्म गाडीहरू पुरै निषेध गरेर कामहरू गर्न थालेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ पिच यहाँसम्म पुगिसक्यो जस्तो लाग्छ। तलपट्टि के कस्तो छ त्यहाँ पनि हेर्नेछौँ भने अहिले हालको लागि चाहिँ यता नागढुङ्गा चेकपोस्ट, यो नागढुङ्गा पुलिस चेकपोस्टको एरिया हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अलरेडी प्राइमर छरिसकेका छन् भने प्राइमरमाथि चाहिँ रातभरि गाडी हिँडेको कारणले गर्दा त्यहाँनिर चाहिँ फेरि माटोहरू आएर टाँसेका छन्। त्यसलाई फेरि ब्रुमिङ गरेर कम्प्रेसरद्वारा सबै धुलो उडाएर फेरि त्यहाँनिर चाहिँ कालो पत्रे हालिनेछन्। अहिले हालको लागि चाहिँ हामी यहाँनिरबाट देखाइरहेको छौँ तपाईँहरूलाई। अब बिस्तारै हामी तल जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी बिस्तारै तल लाग्नेछौँ। तलपट्टिको एरियाहरूमा के कस्ता कामहरू सिद्धे, के कति कामहरू भए त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि यो त्रिभुवन राजपथ हो। त्रिभुवन राजपथ चाहिँ जुन नागढुङ्गा पुलिस चेकपोस्ट छ यो मुख्य नाका भनिन्छ यसलाई चाहिँ। 77वटै जिल्लाबाट गाडीहरू आउजाउ क्रम चलिरहन्छ। यो बाटोमा चाहिँ लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्छन्। त्यही बिचमा यहाँनिर चाहिँ बाटो बनाउने काम चलिरहेको थियो। त्यही भएको कारणले गर्दा यदि इनकेस गाडीहरू ओहोरदोहोर गऱ्यो भने त्यहाँनिर बाटो बनाउनको लागि निकै नै टाइम लाग्नेछ, अथवा त्यहाँनिर बाटो बनिसकेपछि फेरि त्यहाँनिर भट्किने चान्स चाँडै नै के अरे भट्किने चान्स एकदम बढी मात्रामा हुन्छ। त्यही भएको कारणले गर्दा त्यहाँनिर चाहिँ दिउँसोको टाइममा बिहानको 10:30 बजीदेखि लिएर बेलुका मतलब दिउँसो 3 बजेसम्म गाडीहरू निषेध गरिएका थिए। पहिलो खण्डमा चाहिँ तपाईँको 15 दिनको लागि यो बाटो बन्द गरिएको थियो, अर्थात् जेठको 10 गतेदेखि लिएर जेठको 25 गतेसम्म यो बाटोहरू सबै बन्द गरिएको थियो भने 5 दिन फेरि थपियो, अर्थात् त्यहाँनिर बाटो बनाउने क्रममा चाहिँ अलिकति टाइम अभाव भएको कारणले गर्दा 5 दिन थपेर त्यहाँनिर चाहिँ बाटोहरूको निर्माण सुरु गरिएको हो। आज चाहिँ अन्तिम दिन हो, जुन म्याट थपिएको थियो त्यो म्याट चाहिँ अन्तिम दिन हो भने 20 दिनभित्रमा चाहिँ यत्तिको कामहरू सिद्धायो क्या। मैले धेरै ठाउँमा डुलेँ, धेरै ठाउँमा उ गरेँ होइन, 20 दिनमा त यतिको काम त मैले काहीँ भ्याएको देखेको थिएन, यसपालि चाहिँ देखेँ। हुन त यो जिरो लेभलदेखि लिएर 100%सम्म काम गर्नु भन्ने धेरै धेरै ठुलो कुरा हो। जुन 3 किलोमिटरको बाटो खण्ड छ, एकदम चुनौतीपूर्ण छ यो बाटो बनाउनको लागि। यो एक त साँघुरो छ, त्यसमाथि पनि त्यहाँनिर यति पानी पर्दैन प्यालप्याले लेदो खालको माटोहरू बग्ने ठाउँहरू छन् अनि त्यहाँनिर पहिरो जाने जोखिमपूर्ण ठाउँहरू पनि छन्, त्यसलाई सबै रोकथाम गर्ने कामहरू भइरहेका छन् भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँसम्म प्राइमर छरिसकेको रहेछ भने पिच चाहिँ यहाँसम्म गरेर रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो लेभल यहाँसम्म पिच भइसकेको रहेछ भने त्यो भाग चाहिँ अलिकता बाँकी रहेछ। अनि हाम्रो दाजुहरूले चाहिँ यहाँनिर सबै यहाँ चाहिँ नालीहरूको काम भइरहेको छ, नालीहरूमा बिर्को लाउने काम चलिरहेको छ। अब तपाईँको यो बाटो जानको लागि एकदम सहज भइसकेको छ। तपाईँ सरर यो बाटोमा जान सक्नुहुन्छ भने ठाउँ ठाउँमा त्यहाँनिर हेर्न सक्नुहुन्छ जुन यो पर्खालहरू रिटेनिङ वालहरू हुन्छ त्यो वालहरूको लागि कामहरू भइरहेका छन्। सबैभन्दा चुनौतीपूर्ण भनिएको ठाउँ भनेको यो हो, यहाँनिर हो। यहाँनिर चाहिँ अझै कामहरू भइसकेका छैनन् भने कालो पत्रे जहाँसम्म लाग्छ मलाई प्राइमर छरेर चाहिँ राखिसक्नु भएको जस्तो लाग्यो कि पुरै पहिलो लेयरको पिचै सिद्धिसकेको छ। होइन, पहिलो लेयरको पिच चाहिँ अलिकता बाँकी छाडिएका छन्, ऊ त्यहाँनिरबाट उताको भाग खण्डमा चाहिँ अझै बाँकी रहेछन् भने यतापट्टि हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यहाँ तलपट्टि रिटेनिङ वालहरू लाग्दैछन्, अर्थात् त्यहाँनिर ढलान हुने काम भइरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले चाहिँ हामी ठ्याक्कै नागढुङ्गा स्थाननिर आइसकेका छौँ। नागढुङ्गा स्थान मन्दिर यहाँ माथिपट्टि छ भने यहाँ तलपट्टि चाहिँ त्रिभुवन राजपथ छ। यही राजपथ हो अहिले निर्माण चलिरहेको छ। यहाँनिर जुन 3 किलोमिटरको सडक खण्ड छ, 20 दिनको लागि बन्द गरेर अर्थात् बिहानको 10:30 बजीदेखि लिएर दिउँसोको 3 बजीसम्म बन्द गरेर यहाँनिर कामहरू भइरहेका छन् भने अहिले हालसालको लागि चाहिँ डिबिएम चाहिँ गरेर त्यहाँ माथिसम्म पुगिसकेको छ भने सबैभन्दा चुनौतीपूर्ण बाटो रहेको यहाँनिर नागढुङ्गा स्थान रहेको छ। नागढुङ्गा स्थानमा चाहिँ प्राइमर छरेर छाडिएका छन्, सँगसँगै त्यहाँनिर कहाँ कहाँ पिच गर्न मिल्ने खालका अर्थात् डिबिएम भर्ने खालका ठाउँहरू थिए त्यो ठाउँमा चाहिँ भरिएका छन् भने अरू ठाउँमा चाहिँ त्यहाँनिर बेसहरू मिलाएर प्राइमर छरेर यत्तिकै राखिएका छन्। किनभने त्यो ठाउँमा चाहिँ पानी अति नै रसाउने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ माटो भर्ने लगायतका विभिन्न किसिमका कामहरू भएका छन्। अहिले हालको लागि त्यहाँनिर देख्न सक्नुहुन्छ उपकरणै उपकरण त्यहाँनिर सगुन कन्स्ट्रक्सनले राखेका छन् भने हामी बिस्तारै तलपट्टि जानेछौँ। तलपट्टि पनि के कस्ता कामहरू चलिरहेका छन्, के कतिका चलिरहेका छन् त्यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको हाम्रो भिडियो चाहिँ अलिकता लामै हुन्छ, लामो भएको कारणले गर्दा नरिसाइदिनु होला। किनभने हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि एकपल्ट हामी त्यहाँको जानकारी दिन थालेपछि जति पनि एरियाहरू हुन्छ त्यो एरिया भागहरू सबै देखाएर जाउँ, त्यहाँको एरिया के कस्ता कामहरू भइरहेका छन् सम्पूर्ण देखाउँ, जनतालाई पनि हेरोस् त्यहाँको अवस्था के छ कस्तो छ भनेर मात्रै त्यो भिडियोहरू लामो भएको हुन्। होइन भने यदि इनकेस छोटै बनाउनु पर्ने त्यो सबै भागहरू नदेखाउनु पर्ने भए सायद हामीले भिडियो पनि एकदम छोटो मिठो बनाउन सक्थ्यौँ होला। तर के छ भने त्यहाँनिर के सानो सानो काम पनि हामीले देखाउँछौँ, त्यही भएको कारणले गर्दा अलिकता भिडियो लामो भएको हो, अरू केही पनि होइन। अहिले हालको लागि चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ सगुन कन्स्ट्रक्सनले तलपट्टिको जुन वालहरू छन् तिनीहरूमा ढलान गर्ने काम चलिरहेको छ भने सँगसँगै यतापट्टिको एरिया छ, यहाँनिर चाहिँ पिच गर्नको लागि बाँकी छाडेका छन्। त्यो पिच गर्नको लागि अहिले अलरेडी त्यहाँ मेसिनहरू राखिएका छन्। यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया चाहिँ नागढुङ्गा स्थान रहेको छ, जुन ठाउँमा चाहिँ पानी पऱ्यो भने हिल्लै हिलो हुने अनि घाम लाग्यो भने धुलै धुलो उड्ने ठाउँ हो। यो ठाउँमा चाहिँ अहिले यसरी पिच गर्नको लागि पुरै रेडी गरिएका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ प्राइमर पनि छरेर रेडी भइसकेको छ। हिजो मात्रै ठुलो पानी परेको थियो भने आज पनि पानी पर्न खोजिरहेको छ, अर्थात् सिमसिम त पानी परिसकेको छ। सिमसिम पानी पऱ्यो अर्थात् यहाँनिर पानी पऱ्यो भने त फेरि कामहरू पुरै रोक्न सक्छन्। त्यही भएको कारणले गर्दा हामीले चाहिँ होप गरिरहेको छौँ पानी चाहिँ नपर्दियोस् भनेर। अहिले हालको लागि चाहिँ यो बाटो स्तर उन्नति हेर्न सक्नुहुन्छ, निकै नै राम्रो बनिसकेको छ। जुन ठाउँमा गाडीहरू हिँडाउनै नसक्ने हिल्लै हिलोले गर्दा हामी गाडी बाइकहरू यताउति लानै नसक्ने ठाउँ भएको थियो भने आजको दिनसम्म आइसक्दाखेरि चाहिँ यो बाटो पुरै यसरी बनिसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। हामी अझै तलपट्टि जानेछौँ, तलपट्टि के कस्ता यो बाटोहरू बनिसके त्यसको सम्बन्धी पनि जानकारी दिनेछौँ। तर अहिले हालचालको लागि चाहिँ के छ भन्दाखेरि मौसमले च्यालेन्ज गरिरहेको छ, अर्थात् पानी पर्न खोजिरहेको छ। सिमसिम छिटा त हानिसकेको छ, सिमसिम छिटा भए तापनि हामी तपाईँहरूलाई यसरी जानकारी चाहिँ दिन खोजिरहेको छौँ। किनभने यो बाटो हिँड्ने जो जति पनि हाम्रो यात्रु हुनुहुन्छ, साथीभाइ दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, किनभने यो बाटो के कस्तो छ उहाँहरूलाई जानकारी हुनुपर्छ। इनकेस काहीँ कतै भट्केको छ, काहीँ कतै बन्दैछ भने फेरि त्यहाँनिर गएर रोक्नुपर्छ, कति टाइमसम्म कुर्नुपर्छ। त्यसको लागि चाहिँ हामी जानकारी दिँदैछौँ, अपडेट दिँदैछौँ यहाँ बाटोघाटोको के कस्ता कामहरू भइरहेका छन् भनेर। अहिले हालको लागि चाहिँ हामी नागढुङ्गा स्थानमा चाहिँ यहाँ तलपट्टिको जुन सपोर्टिङ वालहरू हुन्छन् त्यो सपोर्टिङ वालहरूमा चाहिँ कङ्क्रिट गर्ने काम चलिरहेको छ, अर्थात् ढलान गर्ने काम चलिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ त्यो चाहिँ जुन कङ्क्रिट छ त्यो कङ्क्रिट चाहिँ अहिले यहाँनिर क्युबमा भरिएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको किन त्यहाँ हालेको भन्दाखेरि ल्याब टेस्टको लागि पठाइनेछ। त्यो ल्याब टेस्टमा गएर हेर्दाखेरि चाहिँ कतिको गुणस्तर छ, कतिको लङ टाइमसम्म टिक्छ भनेर त्यहाँबाट थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी टेस्टिङको कामहरू भइरहेका छन्। अहिले यतापट्टि हेर्न सक्नुहुन्छ यो सपोर्टिङ वाल छ जुन त्यो वाल बनाउनुको लागि अहिले कङ्क्रिट हाल्ने काम चलिरहेको छ भने यो नागढुङ्गा स्थानमा चाहिँ निकै नै चुनौती मानिएको ठाउँ हो, जहाँनिर जतिखेर जे पनि हुन सक्ने भन्ने सम्भावना भएको ठाउँ हो। त्यहाँनिर चाहिँ सपोर्टिङ वालमा अहिले ढलानको कार्य चलिरहेको छ, अर्थात् त्यहाँनिर ढलान हुँदैछ। तलपट्टि ढलान भएर माथि सपोर्ट भएर आयो भने यहाँनिर चाहिँ अलिकता बलियो जग हुनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ कङ्क्रिट तल झार्दै हुनुहुन्छ गाडीले भने यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ क्युब हो, यो चाहिँ तपाईँको यो कङ्क्रिट हो। यो कङ्क्रिट चाहिँ तपाईँको ल्याब टेस्टको लागि पठाइनेछ। यो ल्याब टेस्टमा गएर के कतिको गुणस्तर छ, के छ कसो छ त्यहाँबाट सबै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ क्युबमा राखेर यसरी कामहरू भइरहेका छन्। अनि सँगसँगै यहाँ माथिबाट चाहिँ यो गाडीहरू आएका छन्, यो गाडीहरूको नम्बर अनि सहित त्यहाँनिर डेट पनि तोकिनेछ। हेर्न सक्नुहुन्छ लगभग 2 4 6 8 10 12 अर्थात् दुईटा गाडीको 6 6वटा क्युब बनाइएका छन्। यो 6वटा के अरे 12वटै क्युब ल्याब टेस्टको लागि जानेछन्। अहिले हालको लागि चाहिँ हाम्रो दाजुहरूले यसरी कामहरू गरिराख्नु भएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटा कङ्क्रिटको गाडी आएको छ, त्यहाँनिर दुईवटा कङ्क्रिटले चाहिँ तल कङ्क्रिट झार्ने काम चलिरहेको छ। अर्थात् त्यहाँनिर जुन वाल छ त्यो वाल सपोर्टरको लागि त्यहाँनिर ढलान हुने काम भइरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पिच गर्नको लागि त्यहाँनिर गाडी राखिएका छन्। गाडी राखिए तापनि अहिले पानी पर्न खोजिरहेको छ। त्यो पानी पर्न खोजिरहेको कारणले गर्दा यहाँनिर चाहिँ पिचहरू जुन गर्नुपर्ने अवस्था थियो, हिजो मात्रै ठुलो पानी परेको थियो, त्यसले गर्दाखेरि अलिकता रोकिएको छ भने यो क्षेत्रलाई चाहिँ अलिकता सुकाएर भए पनि पिच गर्नुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ आजको दिनसम्म चाहिँ पुरै पिच भइसक्नु पर्ने थियो, तर के छ भन्दाखेरि त्यहाँनिर चाहिँ पानी परेको कारणले गर्दा यहाँनिर चाहिँ पिच हुन सकेको छैन। आज पनि मौसमले धेरै नै च्यालेन्ज गर्न खोजिरहेको छ। इनकेस अब पानी पर्दै भने आजको दिन पनि यहाँनिर पिच हुनेवाला छैन भने अहिले यो बाटोहरूमा जति पनि स्तर उन्नति गर्नुपर्ने, यो बाटोको चौडा कामहरू थिए त्यो कामहरू गर्नुपर्ने सबै कामहरू भइसकेका छन् भने यो तेस्रो कङ्क्रिट मेसिन टिएम आएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदम तीव्र गतिमा काम गर्नलाई तिनवटा यहाँ टिएम गाडी ल्याइएका छन्। यो सबै कङ्क्रिट ल्याएर आउनु भएको छ अनि त्यो कङ्क्रिट चाहिँ तलपट्टि हाल्ने काम भइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अझै तलपट्टि लिएर जानेछौँ, तलपट्टि के कस्ता संरचनाहरू बन्दैछन्, के कतिका बने भन्ने सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर कङ्क्रिटको तिनवटा गाडी आएको छ, जुन यहाँनिर हेर्न सक्नुहुन्छ सगुन कन्स्ट्रक्सन भनेर लेखेको छ। सगुन कन्स्ट्रक्सन बुटवल रूपन्देही भनेर लेखिएको रहेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर कङ्क्रिट पुरै तलपट्टि खसाइराख्नु भएको छ। तलपट्टि जुन सपोर्टिङ वालहरू छन् त्यो सपोर्टिङ वालमा चाहिँ कङ्क्रिट भर्ने काम चलिरहेको छ। अब बिस्तारै हामी तलपट्टि जानेछौँ, तलपट्टिको एरियाहरूमा के कस्ता कामहरू भइरहेका छन् त्यो सम्पूर्ण एरियाहरूमा देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर नागढुङ्गा स्थानमा चाहिँ यसरी तलपट्टिको जुन सपोर्टिङ वालहरू छन् त्यो सपोर्टिङ वालहरूमा चाहिँ कामहरू भइरहेका छन् भने यो जुन एरिया देखिरहेकोमा चाहिँ एरियामा चाहिँ निकै नै चुनौती मानिएको एरियामा चाहिँ अलरेडी बेसहरू मिलाएर चाहिँ अहिले प्राइमर छर्ने काम चलेको छ भने अब यसमाथिबाट चाहिँ यो हल्का सुक्यो भने पिच गर्नको लागि रेडी भइसकेको छ। हालको लागि चाहिँ अहिले पानी पर्ने मौसम भएको कारणले गर्दा यो मौसमले चाहिँ निकै नै च्यालेन्ज गरिरहेको छ, अर्थात् यहाँनिर पानी पर्न खोजिरहेको छ। यदि इनकेस त्यहाँनिर पानी पर्दियो भने फेरि यहाँनिर काम चाहिँ भद्रगोल हुनसक्छ। होप गरौँ पानी चाहिँ नपर्दियोस्, छिटो छिटो यो बाटो स्तर उन्नति जुन भइरहेको छ त्यो बाटो एकदम लगातार रूपमा अगाडि बढोस् भन्छौँ हामी। यो एरियाहरूमा पिच भइसकेपछि चाहिँ यहाँको बाटो जुन जति पनि छन् सबै एकदम राम्रो हुनेछन् अनि यहाँबाट हिँड्ने गाडीहरूलाई पनि सहजता मिल्नेछ। अब हामी बिस्तारै तलपट्टि जानेछौँ, सिस्ने खोला नागढुङ्गा हुँदै तलपट्टि तपाईँको एरियाहरू देखाउनेछौँ, के कस्ता संरचनाहरू छन्, के कतिका बने, के कस्तो कामहरू हुँदैछन् भनेर हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँ नागढुङ्गा स्थानमा चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ कम्प्रेस गर्ने मेसिनहरू लगायतका त्यहाँनिर पिचहरू मिलाउने मेसिनहरू सबै राखिएका छन्। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ सबै सगुन कन्स्ट्रक्सनको यो टिएम गाडी अर्थात् कङ्क्रिट बोकेका गाडीहरू यहाँनिर तिनवटा देख्न सक्नुहुन्छ। तलपट्टि वालहरूमा अहिले कङ्क्रिट भर्ने काम चलिरहेको छ। अब बिस्तारै हामी तल लाग्नेछौँ। अब हामी नागढुङ्गा स्थानबाट तल लाग्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ पानी पर्न सुरु गरिसकेको छ। यो पानी परेको कारणले गर्दा यहाँनिर बाटोको निर्माणको जुन काम चलिरहेको छ त्यो बाटो निर्माणको काम चाहिँ ठ्याप्पै रोकिदिन्छ यो पानीले। फेरि यहाँनिर चाहिँ रोक्नुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ फर्स्ट लेयरको पिचहरू अलरेडी भइसकेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ बाटो चाहिँ अहिले निकै नै सहज भइसकेको छ नै, तपाईँहरूलाई हामी देखाइरहेको छौँ यहाँको बाटोघाटो। अहिले पानी परेको कारणले गर्दा अलिकता हामीले प्रब्लम फेस गर्न सक्छौँ होला, किनभने पानी परेको टाइममा चाहिँ बाटोघाटोमा यस्तो खालको बाटोहरूमा चाहिँ हिँड्नलाई चाहिँ अलिकता गाह्रै हुन्छ। अहिले हालको लागि चाहिँ तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ सबै पिचहरू भइसकेको कारणले गर्दा हिँड्नलाई निकै नै सहज भइरहेको छ। अहिले हामी चिसापानीको एरिया साइडतिर आइपुग्न लागिसक्यौँ। यहाँनिर हेर्न सकिन्छ पुरै पिच भएको छ क्या, सर जाने बाटोहरू यसरी बनेका छन्। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो बाटो कसरी बनेछ, कुन तरिकाले बनेछ भन्ने सम्पूर्ण जानकारी दिइरहेका छौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी ठ्याक्कै चिसापानीमा आइपुगेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो एरिया चाहिँ चिसापानी एरिया हो भने यता हेर्न सक्नुहुन्छ कन्स्ट्रक्सनको गाडीहरू चाहिँ यसरी गइरहेका छन्। मेन कुरा के छ भन्दाखेरि तपाईँको अहिले हालको लागि चाहिँ सबै यो कामहरू लगभग लगभग पुरै सिद्धिसकेका छन्। बस माथिल्लो एरिया भाग र यो एरिया भागमा अलिकता बाँकी छन्, बाँकी भएको सबै कामहरू सिद्धिसकेका छन्। अनि जुन नाली छन् त्यो नालीहरूमा चाहिँ बिर्को लाउने कामहरू चलिरहेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ। मेन कुरा अरू केही पनि होइन के, दुश्मन पनि कोही पनि होइन भने पनि हुन्छ। दुश्मन भनेको वेदर छ अहिले हालको लागि चाहिँ। यो जुन ठेकेदार कम्पनी छ उसको लागि चाहिँ दुश्मन को हो भन्यो भने चाहिँ मौसम हो भन्छ क्या। किनभने तपाईँको अब यो मौसममा यतिखेर पानी नपर्दै भए यहाँनिर साइड पिच गर्ने कामहरू हुने थियो। त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यो पिचको मसलाहरू पनि लिएर गइरहेको छ गाडीले। त्यहाँनिर गाडीले पिचको मसलाहरू लिएर गएपछि त्यहाँनिर पिच गर्नुपर्ने हुन्छ। तर के छ भनेर अहिले पानी पर्न थाल्यो, फेरि बिहानसम्म त्यति पानी पर्छ भन्ने शङ्का लागेको थिएन, त्यतिखेर भर थिएन। तर के छ भन्दाखेरि अब यहाँ माथि आइकन चाहिँ पानी यसरी दर्किन थाल्यो, अर्थात् पानी पर्न थाल्यो क्या। हामी अहिले पिप्ला मोडतिर आइसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ पिप्ला मोडमा पनि यसरी यो सबै सगुन कन्स्ट्रक्सनको गाडीहरू अर्थात् इक्विपमेन्टहरू छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै सगुन कन्स्ट्रक्सनको यहाँ जुन बाटोको निर्माण चलिरहेको छ त्यसको लागि यहाँनिर राखिएका छन् उपकरणहरू। अनि यहाँ बाटो हेर्न सक्नुहुन्छ, बाटो यति राम्रो छ कि अब यति राम्रो बाटो नेपालमा यति राम्रो बाटो बनिसक्यो। मेन कुरा के छ भने यही बाटो हो कि प्रत्येक वर्ष दुःख दिइराख्ने खालको बाटो यही नै हो। त्यसपछि तलपट्टिको एरियाहरू पनि छन्, त्यहाँ पनि धेरै नै दुःख पाइन्छ यो बाटोले गर्दा। अहिले हालको लागि चाहिँ त्रिभुवन राजपथ चाहिँ यसरी पिच गरेर सकिसकेका छन् भने हामी तपाईँहरूलाई तल लिएर जाँदैछौँ, के कस्ता कामहरू भइरहेका छन्, के कतिका सिद्धे भन्ने सम्पूर्ण जानकारी दिइरहेका छौँ भने तलपट्टि अलिकति तल गएपछि त्यहाँनिर चाहिँ झ्याप्ले खोला आइपुग्छ। त्यो झ्याप्ले खोला गत वर्ष मात्रै 3वटा गाडी सर्लगै पुरिदिएको थियो। त्यसले गर्दा त्यहाँनिर चाहिँ यो बाटो बनाउनै पर्छ भन्ने कुरा आयो। मेन कुरा अर्को के छ भन्दाखेरि जस्तै अब सगुन कन्स्ट्रक्सनले यहाँ काम गरिरहेको छैन, अनि त्यसपछि तपाईँको यो जुन पहाडहरू छन्, भित्ताहरू छन्, यो भित्ताहरूमा एउटा स्टेबलाइजर को त्यो कामहरू गरिदिएको भए अझ त्यहाँनिर जुन जति पनि पहिरोहरू जाने कामहरू थियो त्यो पहिरोहरू जान्थेन क्या। तर सायद अब त्यो जुन ठेकापट्टा गरिएको छ त्यो ठेकापट्टामा छैन होला, त्यसको रोकथामको काम गर्नु भनेर छैन, गरेको छैन होला सायद, त्यही भएको कारणले गर्दा त्यो भएको छैन। अब इनकेस त्यो गर्नुपर्छ भन्ने भए चाहिँ त्यहाँनिर भइरहेको हुन्थ्यो। सँगसँगै उता तलपट्टि जुन सिस्ने खोलाको उतापट्टि नागढुङ्गा सुरुङ मार्ग छ, त्यसको ठ्याक्कै सुरुङको अगाडिपट्टि त्यहाँ स्टेबलाइजरको त्यो स्टेबल वाल भनौँ न, पहाडमा यत्र ठुल्ठुला नटहरू ठोकेर त्यहाँनिर पुरै जालीहरू लगाएर अनि त्यहाँनिर कङ्क्रिट भरेका छन् कि, अर्थात् त्यो भनेको एकदम लङ टिक्ने खालको हो कि। त्यहाँनिर तपाईँको धेरै समयसम्म त्यहाँनिर पहिरो जाँदैन, अर्थात् त्यहाँबाट जुन पहाड छ त्यो पहाडबाट चाहिँ पहिरो जाने सम्भावना जेरो हुन्छ।
अहिले हालको लागि चाहिँ हामी यहाँ तलबाट देखाइरहेको छौँ। यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टिबाट हेर्दाखेरि चाहिँ तलपट्टिको एरिया यस्तो देखिन्छ। यो चाहिँ सबै नागढुङ्गा सुरुङ मार्गले बनाइरहेको बाटोहरू हुन्। अर्थात् त्यहाँनिर यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ अलरेडी बनिसकेको छ भने त्यसको बाहिरपट्टिको जुन खण्ड छ त्यो खण्डहरूमा चाहिँ अहिले यसरी कामहरू भइरहेका छन्। अनि हामी त्यही बाटो हुँदै जानेछौँ, तपाईँहरूलाई त्यसको दृश्यहरू पनि देखाउनेछौँ। भने सगुन कन्स्ट्रक्सनले चाहिँ तपाईँको करिब करिब यो सबै बाटोहरू पिच गरिसकेको छ। अब माथिल्लो भागहरूमा जस्तै 500 मिटर जति बाँकी होला जहाँसम्म लाग्छ मलाई, त्यति पनि छैन कि जस्तो लाग्छ, तर होला 500 मिटर त होला पक्कै पनि। हामी तल जाँदैछौँ। अनि त्यसपछि तपाईँको यहाँदेखि चाहिँ नागढुङ्गा सुरुङ मार्गको कन्ट्र्याक्ट पर्छ है। तपाईँको यो जति पनि बाटोहरू छन् यो बाटोहरू सबै नागढुङ्गा सुरुङ मार्गले बनाउनु पर्ने हुन्छ। त्यही अनुरूप यहाँनिर हेर्न सक्नुहुन्छ, यति मजाको पिच, यति मोटो खालको ढलानसँग पिच गरेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ एक लेयरमा भने एक लेयरमा यता चाहिँ ढलान पिच गर्नको लागि बाँकी छाडिएका छन्। अनि उतापट्टि हेर्न सक्नुहुन्छ सबैतिर चारैतिर कामहरू भइरहेका छन्। तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै ढलान गर्नको लागि त्यहाँनिर रडहरू बाँध्ने काम चलिरहेको छ भने यता यो सबै नागढुङ्गा एरिया पर्छ। नागढुङ्गा एरियामा पनि अहिले बाहिरपट्टिको कामहरू जुन छन् त्यो कामहरू चाहिँ चलिरहेका छन्, यहाँनिर देख्न सकिन्छ। अनि यता माथि हेर्न सक्नुहुन्छ, यतापट्टि माथिपट्टि चाहिँ सबै स्टेबल त्यो ढलानहरू हुँदैछन् अनि कामहरू यसरी भइरहेका छन्। यो जुन 500 मिटरको एरिया छ, 500 मिटरको एरियामा चाहिँ नागढुङ्गा सुरुङ मार्गको जुन प्रोजेक्ट सम्हालिरहेको ठेकेदार कम्पनी छ हाजमा अन्डर कर्पोरेसन, उसले चाहिँ यो बाटोहरूको निर्माण गरिदिनेछ। अहिले हालको लागि चाहिँ त्यही बाटो निर्माणको काम चलिरहेका छ भने जुन यो यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ एउटा चिन्ह अर्थात् यहाँबाट यति पुग्ने, त्यहाँ यति पुग्ने एउटा होल्डिङ बोर्ड राख्नको लागि त्यहाँनिर चाहिँ होल्डिङ बोर्डको लागि पिलरहरू राखिएका छन्। अनि हामी बिस्तारै तल बढ्दैछौँ। यो सबै नागढुङ्गा एरियाहरूको संरचना बनाउनु पर्ने क्षेत्रहरू हुन्। यतापट्टि त सबै अलरेडी राम्रै छन्। अनि अर्को कुरो के छ भन्दाखेरि तपाईँलाई अर्को पनि देखाइदिन्छु। यो जुन छ नि खत्रीपौवामा बनिरहेको यो पुल, यो पुलको निर्माण पनि सगुन कन्स्ट्रक्सन गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यो पुल बनिसकेपछि चाहिँ यो एरियामा चाहिँ निकै नै सहज हुनेछ गाडीहरू आउजाउको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा पुल त छँदैछ, त्यो पुलले चाहिँ धान्न नसकेको कारणले गर्दा यहाँनिर चाहिँ अर्को पुलको निर्माण हुँदैछ। यो पुल बनिसकेपछि आउजाउ गर्ने क्रम चाहिँ बाँडिने छन् दुईवटा गाडीहरू। एउटा पुलमा चाहिँ आउनको लागि मात्रै गरिनेछन् भने अर्को पुल चाहिँ जानको लागि मात्रै युज गरिनेछन्। अहिले हालको लागि चाहिँ सगुन कन्स्ट्रक्सनले यो पुलको निर्माण गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अझै तलपट्टि लिएर जानेछौँ, के कस्ता संरचनाहरू बनिरहेका छन् भनेर सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी खत्रीपौवा भन्ने ठाउँमा आइसकेका छौँ। यो हेर्न सक्नुहुन्छ, खत्रीपौवामा चाहिँ यसरी सगुन कन्स्ट्रक्सनले पुलको निर्माण गरिरहेको छ भने अब बिस्तारै हामी तलपट्टि जानेछौँ, तलपट्टिको एरियाहरू पनि देखाउनेछौँ। यो एरियामा चाहिँ यो पुल बनिरहेको कारणले गर्दा यहाँनिर चाहिँ बाटोहरू अलिकता बनेका छैनन्। हुन त यो हिलामे त छैनन्, तर के छ भने ढुङ्गा कङ्क्रिटहरू छन् कि यहाँनिर, त्यही भएको कारणले गर्दा खासै त्यस्तो रूपमा त मानिँदैन यो रोडलाई। तर के छ भने अझै यसमा पिच भइदिएको त अझै राम्रो हुन्थ्यो भन्ने कुरा छ भने यतापट्टि पुरै पिच भएका एरियाहरू हुन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। हामी यसको त्यहाँ के अरे नौबिसेसम्म जानेछौँ, नौबिसेबाट फेरि फर्केर आउनेछौँ। अहिले हालको लागि चाहिँ हामी त्रिभुवन राजपथमा घुरिरहेको छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हामी त्रिभुवन राजपथ हुँदै तलपट्टि आइसकेका छौँ। धुनीबेसी नगरपालिका वडा नम्बर 7 मा आइसकेका छौँ।
यो चाहिँ नौबिसे एरिया हो। नौबिसे एरियामा आइसकेका छौँ, जहाँनिर दुईटा राजपथ छुट्टिएका छन्। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ यो जुन ठाउँमा म उभिरहेको छु त्यो ठाउँमा चाहिँ पृथ्वी हाइवे र यो त्रिभुवन राजपथ छुट्टिएका छन्। यतापट्टि जानुभयो भने यतापट्टि चाहिँ त्रिभुवन राजपथ जाने एरिया हो भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ त्रिभुवन पृथ्वी हाइवे जाने एरिया हो। जुन माथि सगुन कन्स्ट्रक्सनले काम गरिरहेको छ त्यो सगुन कन्स्ट्रक्सनको हामीले माथिपट्टि काम कारबाहीहरू देखाउँदै आइरहेको थियौँ भने सगुन कन्स्ट्रक्सन जुन ठेक्कापट्टा लिएको थियो यो त्रिभुवन राजपथमा त्यो दृश्यहरू हामीले अवलोकन गर्दै आएको थियौँ भने जुन सगुन कन्स्ट्रक्सनको ठेक्कापट्टा रहेको थियो 12 किलोमिटर, 12 किलोमिटरको एरियाहरूमध्ये यहाँसम्म पर्दो रहेछ। अब यो सगुन कन्स्ट्रक्सनले दुईटा पुलको निर्माण गरिरहेको छ त्रिभुवन राजपथमा भने एउटा ढुनेबेसी नगरपालिका वडा नम्बर 7 मा एउटा यहाँनिर पुल बनाइरहेको छ जुन नौबिसे एरिया पर्दछ। त्यो एरियामा एउटा पुल बन्दैछ भने अर्को पुल चाहिँ उता खत्रीपोवामा बनाउँदैछ। त्यो खत्रीपोवाको दृश्य हामीले देखाएर आइसकेका छौँ भने यहाँ पनि त्यसै गरी निर्माण भइरहेका छन् भने यो एरिया चाहिँ ढुनेबेसी नगरपालिका वडा नम्बर 7 नौबिसे रहेको छ भने यही नै हो सगुन कन्स्ट्रक्सनको जुन 12 किलोमिटर एरिया रहेको थियो त्यो 12 किलोमिटर चाहिँ यहाँसम्म पर्दो रहेछ भने यतापट्टि तलपट्टि जानुभयो भने तलपट्टि फेरि लामा एन्ड शर्मा कन्स्ट्रक्सनको एरिया पर्दछ। त्यहाँपट्टि हामी अघि भर्खर गएको थियौँ, त्यहाँबाट अब बिस्तारै फेरि हामी माथि जानेछौँ। यतापट्टि हेर्न सक्नुहुन्छ ढुनेबेसी नगरपालिका वडा नम्बर 7 मा रहेको नौबिसे खोलामा पुल बनिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो खोला चाहिँ नौबिसे खोला हो। यो खोलामा चाहिँ सगुन कन्स्ट्रक्सनले पुलको निर्माण गरिरहेको छ भने हालसाल चाहिँ अहिलेसम्म यतिको निर्माण भइसकेको छ भने अब अझै टाइम त लाग्छ होला, यसको दायाँ बायाँ अझै संरचना बनाउनै बाँकी छन्। पक्कै पनि यो एरियामा यो पुलको निर्माण भइसकेपछि अलिकति सहज हुनेछ गाडीहरूलाई आउजाउको लागि, किनभने जुन त्यो पुल देखिराख्नु भएको छ त्यो पुल चाहिँ अलिकति पुरानो भइसक्यो। पुरानो सँगसँगै त्यहाँनिर चाहिँ अलिकता रेस्ट चाहिन्छ पुलहरूलाई। त्यो रेस्ट दिनको लागि भए पनि यहाँनिर चाहिँ सिङ्गल एक्सपानमा यहाँनिर चाहिँ एउटा पुलको निर्माण गरिँदैछ। अर्थात् त्यहाँनिर आउजाउ गर्नको लागि चाहिँ यहाँ दुईटै पुल युज हुनेछन्, एउटा जानको लागि एउटा आउनको लागि पुल युज हुनेछन् भने अहिले नौबिसे खोलामा चाहिँ यसरी सगुन कन्स्ट्रक्सनले पुलको निर्माण गरिरहेको छ। हामीले अघि खत्रीपोवामा पनि देखाएको थियौँ, खत्रीपोवामा पनि सगुन कन्स्ट्रक्सनले पुलको निर्माण गरिरहेको छ भने यहाँ पनि त्यसै गरेर काम गरिरहेको छ। हामी अब बिस्तारै फेरि नागढुङ्गा सुरुङ मार्गको माथिपट्टिको एरियाहरूमा लिएर जानेछौँ। जुन तपाईँहरूलाई यो एरियामा के कस्ता दृश्यहरू छन् त्यो अवश्य पनि तपाईँहरूलाई हामीले देखाइ नै सकेका छौँ। त्यहाँको दृश्यहरू, पिच के कस्ता छन्, बाटो के कस्ता छन्, सम्पूर्ण जानकारी दिइसकेका छौँ भने अहिले हामी ढुनेबेसी नगरपालिका वडा नम्बर 7 मा नौबिसे भन्ने ठाउँमा आइसकेका छौँ भने योभन्दा अलिकति तल जानुभयो भने फेरि लामा एन्ड शर्मा कन्स्ट्रक्सनले जुन बाटोघाटोको कामहरू गरिरहेका छन् उहाँहरूको एरिया आइपुग्छ भने अब यदि इनकेस कुनै समय त्यतापट्टि जाने मौका पायौँ भने हामी पक्कै पनि त्यहाँबाट मलेखु साइडतिर हामी लिएर जानेछौँ। अहिले हालको लागि चाहिँ हामी नौबिसेसम्म आइपुगेका छौँ। नौबिसेको एरियाहरू चाहिँ यस्तो बाटो बनिसकेका छन्, निकै नै सहज तरिकाले गाडीहरू हिँड्ने खालका बाटोहरू बनिसकेका छन्, त्यहाँनिर पिचहरू भइसकेका छन् भने अब सगुन कन्स्ट्रक्सनले चाहिँ पिच गर्नलाई बाँकी भनेको त्यही नागढुङ्गा पुलिस चेकपोस्टको अलिकति तलपट्टि अनि त्यसपछि तल खत्रीपोवा अलिकति तलपट्टि त्यहाँनिर पिचहरू गर्नलाई बाँकी छाडेका छन्। बाँकी भएको ठाउँहरू सबै पिचहरू भइसकेका छन्। अहिले हालको लागि चाहिँ हामी यहाँनिर आइपुगेका छौँ। फेरि पनि हामी माथि जानेछौँ। माथिपट्टि चाहिँ पिचको कामहरू सुरु हुन लाग्छ जस्तो लागेको थियो, किनभने त्यहाँनिर चाहिँ पिचको जुन मेटेरियल हुन्छ त्यो मेटेरियलहरू बोकेर गाडी टिप्परहरू गइरहेका थिए भने अरू सामानहरू भेहिकलहरू त्यहीँ बसिरहेका थिए। हामी त्यहाँ गएर पनि हेर्नेछौँ। इनकेस त्यहाँनिर पिचहरू भइरहेका छन् भने त्यहाँको दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी खानी खोलामा आइसकेका छौँ। खानी खोलाबाट गाडीहरू रोकिएका रहेछन्, जुन नागढुङ्गा पुलिस चेकपोस्टनिर त्यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। त्यसको लागि चाहिँ खानी खोलाबाट गाडीहरू रोकिएका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ सबै हेभी लोडेड गाडीहरू सबै यहाँ बसिरहेका छन् भने यहाँनिर चाहिँ बाइकहरू मात्रै अगाडि जान दिइरहेका छन्। अरू बाँकी भएको गाडीहरू, ट्याक्सी लगायतका विभिन्न किसिमका गाडीहरू सबै यहाँनिर रोकिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अहिले ठ्याक्कै खानी खोलाबाट तपाईँहरूलाई देखाइरहेका छौँ। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ। अब अगाडि गएर तपाईँहरूलाई त्यहाँको दृश्यहरू पनि अवलोकन गराउनेछौँ। जुन कामहरू सञ्चालन हुन्छ त्यो कामहरू बारे पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ पिचको लागि त्यहाँनिर जुन मेटेरियल लगिएका थिए जहाँसम्म लाग्छ त्यहाँनिर पिच हुनको लागि लगिएको जस्तो लाग्छ। अब त्यहाँनिर पिच हुँदैछ के हुँदैछ त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। अनि सँगसँगै देश तथा विदेशबाट सरी हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि भिडियोलाई अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई त्यहाँको जानकारी अपडेटहरू सबै सम्पूर्ण दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी खानी खोलामा छौँ। अब हामी बिस्तारै सिस्ने खोला हुँदै जानेछौँ भने अहिले हालको लागि चाहिँ यसरी बाटोमा गाडीहरू रोकिएका छन्। अर्थात् यो 10:30 बजीदेखि लिएर दिउँसोको 3 बजीसम्म चाहिँ गाडीहरू यहाँनिर रोकिएका छन्। अनि माथिबाट आउने गाडीहरू उता थानकोट पुलिस चेकपोस्ट रोकिएका छन्। अब हामी बिस्तारै अगाडि जान्छौँ।
अहिले हामी खत्रीपौमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पुलको निर्माण चलिरहेको छ, जुन सगुन कन्स्ट्रक्सनले गरिरहेको छ भने यो क्षेत्रमा पनि ढलानहरू बाँकी छन्, ढलान भन्दा पनि पिचहरू बाँकी छन् यहाँदेखि त्यहाँसम्म। अनि त्यहाँबाट फेरि उता जुन नागढुङ्गा सुरुङ मार्ग बनाइरहेको कन्स्ट्रक्सन कम्पनी छ हाजमा आन्डो कर्पोरेसन, उसले बाटो बनाउने छ भने यहाँ यो पुलदेखि त्यहाँसम्म चाहिँ सगुन कन्स्ट्रक्सनको काम छ, त्यो सगुन कन्स्ट्रक्सनले काम गर्नेछ। अहिले हालको लागि चाहिँ हामी अझै माथि जानेछौँ। यो एरिया हेर्न सक्नुहुन्छ। यो पुल बनिसकेपछि अलिकता गाडीहरूलाई सहज मिल्नेछ, सहज हुनेछ गाडीहरू यताउति जानलाई भने यता यहाँबाट तपाईँको यहाँबाट चाहिँ हाजमा आन्डो कर्पोरेसनले करिब करिब 500 मिटरको बाटो बनाइदिनेछ। जुन नागढुङ्गा सुरुङ मार्गको कामहरू गरिरहेको छ त्यही ठेकेदार कम्पनीले, जापानिज कम्पनी। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ नागढुङ्गा सुरुङ मार्गको बाहिरपट्टि चाहिँ कामहरू चलिरहेका छन्। छिट्टै नै यो काम सम्पन्न हुनेवाला छन् भने माथि वालमा चाहिँ तपाईँको स्टेबल वालहरू लाउने काम चलिरहेको छ। अर्थात् त्यहाँनिर चाहिँ तपाईँको पहिरोहरू आउन खोजे पनि त्यहाँनिर सक्दैन आउनलाई। त्यहाँनिर हेर्न सक्नुहुन्छ पुरै नटबोल्टहरू ठोकेर त्यहाँनिर जालेहरू लाएर ढलान गरिएका छन्। त्यसले गर्दा त्यहाँनिर चाहिँ पहिरो आउने सम्भावना त के सोच्न पनि अलिकता गाह्रै पर्छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू सबै यसरी भइरहेका छन् भने हामी नागढुङ्गा सुरुङ मार्गको तलपट्टिबाट यसरी जाँदैछौँ, तपाईँहरूलाई देखाउँदै नागढुङ्गा सुरुङ मार्ग यस्तो बनेको छ है भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ अन्डरपास हो। हामी अन्डरपासबाट यता सिस्ने खोला निस्क्यौँ। अब यही नै हो सिस्ने खोला एरिया भनेको। यो सबै एरिया हेर्न सक्नुहुन्छ। यो सबै तपाईँको नागढुङ्गा एरियामा पर्छ। संरचनाहरू बन्दैछ भने यतापट्टि यो चाहिँ सहायक टनेल हो, जुन आपतकालीन टनेल पनि भनिन्छ। मेन टनेलमा के भइहाल्यो भने त्यो टनेलबाट गाडीहरू आउजाउ गर्नेछन् अथवा मान्छेहरू आउजाउ गर्नेछन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। अब फेरि हामी यता सगुन कन्स्ट्रक्सनको एरियाहरूमा प्रवेश गरिसकेका छौँ। यहाँदेखि तपाईँको देख्न सक्नुहुन्छ, यहाँदेखि पिच सुरु गरेको थियो सगुन कन्स्ट्रक्सनले भने माथिसम्म पुगाइसकेको छ। हामी बिस्तारै जाँदैछौँ यो एरियाहरूमा के कस्ता कामहरू हुँदैछन् भनेर देखाउँदै। अहिले चाहिँ हामी झ्याप्ले खोलाको एरियामा आइसकेका छौँ, जुन ठाउँमा गत वर्षको बर्खामा चाहिँ गाडी सर्लकै पुरेको थियो, त्यो स्थानतिर आइसकेका छौँ। यो एरिया देख्न सक्नुहुन्छ, यहाँनिर यो एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फाटाफुट्टा सानतिना टिनले बेरेका घरहरू छन्, त्यहाँनिर होटलहरू पनि छन्, अनि सँगसँगै त्यहाँनिर वर्कसपहरू पनि छन्। यहीँनिर हो गाडी पुर्यो भनेको ठाउँमा चाहिँ यही हो, यही झ्याप्ले खोला हो। हामी बिस्तारै माथि जाँदैछौँ। अब करिब करिब यो सगुन कन्स्ट्रक्सनले चाहिँ प्रायः जसो एरिया सबैतिर पिच गरी भ्याइसकेको छ भने यता माथिपट्टि चाहिँ दोस्रो लेयरको पिचहरू हुन बाँकी छन् भने अब यहाँनिर हेर्न सक्नुहुन्छ यसरी गइरहेको छ मान्छेहरू। यहाँनिर माथि अब पानी परिरहेको छ। पानी परेको कारणले गर्दा यहाँनिर जहाँसम्म लाग्छ मलाई माथि कामहरू भएका छैनन् जस्तो लाग्छ। अनि यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, दुई लेयरको पिचहरू गरिएका छन् के, निकै नै मोटा खालका पिचहरू छन्। अनि यो जुन एरियाको एउटा बङ्गला छ भनिन्छ, यो चाहिँ भूत बङ्गला पनि भन्छन्, यहाँ कोही पनि बस्दैनन् भनेर सुन्नमा आएको छ। अनि यो एरियामा पुरै पिच भइसकेको छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। कुनै समय अगाडि यहाँनिर बर्खाको टाइममा हिल्लै हिलो भएर बाटो हिँड्नै नसक्ने खालका बाटोहरू थिए भने अहिले पिच भएर तपाईँको गाडीहरू हिँड्नलाई, मान्छेहरू हिँड्नलाई निकै नै सहज बाटो बनिसकेको छ यो एरियामा। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी पिप्ला मोडनिर आइसकेका छौँ। पिप्ला मोडसम्म डबल लेयरको पिच वान लेनमा चाहिँ पिप्ला मोडसम्म पुगिसकेको छ। पिप्ला मोड भन्दा पनि माथि लामा के अरे लामा होटल छ, त्यो लामा होटलसम्म पुगिसकेको छ भने उता त्यसभन्दा माथिपट्टि चाहिँ वान लेयरका पिचहरू भएका छन्।
दोस्रो लेयरका पिचहरू हुनेछन्, तर अहिले हालको लागि चाहिँ यहाँनिर पानी परेको परे गरेको कारणले गर्दा यहाँनिर चाहिँ पिच गर्न सकिएका छैनन्। यहाँनिर हेर्न सक्नुहुन्छ रातभरि गाडी हिँड्ने भएको कारणले गर्दा सबै गिटीहरू सबै त्यो पाङ्रामा टाँसेर सबै यसरी यहाँनिर छरिएका छन्। एकचोटि कम्प्रेस आएर सर्र उडाइदियो भने सबै गिटीहरू उड्नेछन् यो, अनि त्यहाँनिर पिच भएका भागहरू मात्रै बस्नेछन्। अहिले हालको लागि चाहिँ यतापट्टिको एरिया पनि हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियाहरूमा पनि पिच हल्का फुल्का बाँकी छन्। यता त गरिसकेका छन्, उता अलिकति माथिपट्टि। अब हामी विप्लव मोडबाट माथि चिसापानीतिर जाँदैछौँ। यो एरियामा चाहिँ पिच गर्न अलिकता एक लेनमा पिच गर्नलाई बाँकी छाडिएका छन् भने एक लेन अलरेडी पिच भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि जुन यो पिच छ, यो पिच चाहिँ तपाईँको 21 सेन्टीको आउनेछ। हालको लागि चाहिँ अहिले यसरी पिचहरू भएका छन्। यहाँनिर चाहिँ एउटा गाडी बिग्रेर बसिरहेको रहेछन्। अहिले हामी चिसापानीमा आइसकेका छौँ। कुनै समयमा हामीले यहीँनिर हो एकैचोटि 3-4वटा डोजर चलेको देखेको थियौँ, लाइभ देखिरहेको थियौँ भने तलपट्टि पुरै पिच गर्दै आइरहेको थियो भने माथिपट्टि 3-4वटा डोजरले पुरै बाटो कालोपत्रे पुरानो बाटोहरू सोर्दै फाल्दै गरेको थियो भने बाटोलाई फराकिलो गराउने काम गरिरहेको थियो, त्यो देखिरहेको थियौँ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरै के अरे नालीमा बिर्को लाउने काम चलिरहेको छ भने ठाउँ ठाउँमा जुन ढलान गर्नुपर्ने कामहरू बाँकी थियो त्यो ढलानहरू भइरहेका छन्, यो हेर्न सक्नुहुन्छ। टिएम मेसिन यहाँ आइरहेको छ, यहाँनिर ढलान चलिरहेको छ। अनि सँगसँगै मेन कुरा के छ भने तपाईँको यहाँनिर पानी परिरहेको छ क्या। पानी परेको कारणले गर्दा यहाँनिर चाहिँ काम हुन सकेको छैन भने त्यहाँनिर चाहिँ प्लास्टिक ओढाएर भए पनि ढलान भइरहेको छ क्या। के गर्ने, काम त गर्नै पर्यो होइन। अब जुन टाइम मागिएको थियो त्यो टाइमभित्रमा त सिद्ध्याउनै पर्यो, त्यो पनि भएको कारणले गर्दा हो। त्यहाँनिर काम चाहिँ जसरी पनि गर्नै पर्छ, प्लास्टिक ओढाएर हुन्छ कसरी हुन्छ गर्नै पर्छ, त्यही भएको कारणले गर्दा त्यहाँ चाहिँ काम चलिरहेको छ। अहिले हामी नागढुङ्गा स्थानतिर आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ कुनै कुनै ठाउँमा चाहिँ त्यहाँनिर जुन एरिया छन्। अनि यतापट्टि हेर्न सकिन्छ यहाँनिर चाहिँ तपाईँको जुन नाली छन् त्यो नालीहरूमा माटो झिक्ने काम भइरहेको छ भने हामी अगाडि जाँदैछौँ। अगाडिपट्टि यो एरिया हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ अहिले प्राइमर छरिएर राखिएका छन्। अनि अहिले हालको लागि चाहिँ पानी यतापट्टिको लाइनमा परिरहेका छन् भने यतापट्टिको लाइनमा चाहिँ पानी रोकिएको अवस्था छ। माथिपट्टि के चल्दैछ कसो चल्दैछ हामी पक्कै पनि तपाईँहरूलाई देखाउनेछौँ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ सबै प्राइमर छरिएका छन् कि हिजो मात्रै छरिएका प्राइमरहरू हुन् यिनीहरू भने राति ठुलै पानी परेको थियो, त्यसले गर्दा अलिकति अप्ठ्यारो पारेको छ यो एरियामा। यो एरियामा चाहिँ एकदम माटोको भल आउने भएको कारणले गर्दा यहाँ तलपट्टि चाहिँ वालहरू लाउने काम चलिरहेको छ। यहाँनिर चाहिँ पिचको काम चलिरहेको छ। अलिकता त्यहाँनिर चाहिँ बाटोहरू छेकिएका छन्। हामी यता माथिपट्टि बस्नेछौँ अहिले हालको लागि चाहिँ, अनि यतापट्टिको एरियाहरूमा हेर्न देखाउनेछौँ। अहिले हामी नागढुङ्गा चेकपोस्टमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ ठ्याक्कै नागढुङ्गा चेकपोस्टनिर आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ केही दिन अगाडि चाहिँ यहाँनिर बेस मिलाउने काम चलिरहेको थियो भने यहाँनिर चाहिँ प्राइमर छरिएर राखेका थिए। आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर कालो पत्रे गर्ने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ टिप्परका टिप्पर यहाँनिर चाहिँ मेटेरियल बोकेर आएको छ गाडीले भने हामी तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेको छौँ। यतापट्टिको जुन नागढुङ्गा स्थानतिरको एरिया छ त्यो नागढुङ्गा स्थानको एरियाहरूमा चाहिँ अलिकति माथिपट्टि अलरेडी पिचहरू एक लेयरमा भइसकेका छन् भने त्योभन्दा अलिकति माथिपट्टि जुन यो एरिया देखिराख्नु भएको छ
आएपछि मात्रै खोल्नु चाहिँ एकैचोटि छन्। ए घिर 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 गर्दै हेर्नु।
यो एरियामा चाहिँ अहिले पिच भइरहेको छ।
एउटा पिच पठाइदिउँ त, पिचको गाडी एउटा पठाइदिउँ त।
तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यो नागढुङ्गा पुलिस चेकपोस्ट एरिया हो। यहाँनिर चाहिँ पिच गर्नको लागि अहिले यसरी कामहरू भइरहेका छन्। अहिले हामी यो माथिल्लो साइड एरिया छ जुन नागढुङ्गा पुलिस चेकपोस्ट छ त्यो एरियामा पिच भएको देखाइरहेको छौँ। यहाँनिर चाहिँ हिजो अस्ति मात्रै यहाँनिर जुन प्राइमर थियो त्यो प्राइमर छोडिएको थियो भने त्यहाँनिर चाहिँ यत्तिकै राखेको थियो भने आजको दिन चाहिँ पुरै यहाँनिर पिच गर्ने भनेर कामहरू एकदम तीव्र गतिमा गरिराख्नु भएको छ। किनभने आजको दिन अन्तिम हो, जुन म्याद मागिएको थियो, टाइम मागिएको थियो, आजको दिन अन्तिम हो। त्यो दिनमा चाहिँ यसरी कामहरू भइरहेका छन्। तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यहाँनिर कालोपत्रको कामहरू भइरहेका छन्। अब लगभग यताको एरियाहरूमा चाहिँ पहिलो लेयरको पिचहरू अन्तिम अन्तिम चरणमा छन् भने अहिले यहाँनिर यसरी कालो पत्रे हुँदैछ। यो चाहिँ डिबिएम रहेको छ। डिबिएममा चाहिँ यसरी यो 8 सेन्टीको डिबिएम हो। अहिले 8 सेन्टीको डिबिएम हुँदैछ भने फेरि यसको माथिबाट चाहिँ अर्को डिबिएम आउनेछ। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर वर्करहरू तनातन खटाइएका छन् अनि सँगसँगै यहाँनिर उपकरण जति पनि चाहिनुपर्ने उपकरणहरू छन् त्यो उपकरणहरू सबै ल्याएर यहाँनिर धमाधम कामहरू भइरहेका छन्। पहिलो लेयरमा यहाँनिर चाहिँ डिबिएम हुँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी यहाँनिर वर्करहरू खटाइएका छन्। सँगसँगै त्यहाँनिर इन्जिनियर साहब लगायतका विभिन्न पदाधिकारी मान्छेहरू बसिराख्नु भएको छ, किनभने यताउति हुन्छ कि भनेर। मेन नाका भनेको यही नै हो, जुन 77वटै जिल्लाबाट गाडीहरू ओहोरदोहोर गर्ने नाका भनेकै यही नागढुङ्गा पुलिस चेकपोस्ट रहेको छ भने अहिले हालको लागि चाहिँ हामी नागढुङ्गा पुलिस चेकपोस्टबाट देखाइरहेको छौँ। यहाँनिर चाहिँ कालो पत्र भइरहेको छ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। अलिकता पानी पर्ने जस्तो मौसम त भइरहेको थियो, तर अलिकता यता अलिकता साथ दिएको रहेछ। यहाँनिर चाहिँ पानी चाहिँ परेको रहेन रहेछ। सिमसिम अघि पानी परे जस्तो देखेको थियो, तर यहाँनिर चाहिँ पानी रोकिएको छ अहिले हालको लागि चाहिँ। इनकेस तपाईँहरूले चाहिँ यहाँनिर सबै पिचहरू भइसकेपछि पानी पऱ्यो भने केही फरक पर्दैन, तर पिच हुनुभन्दा अगाडि पानी पर्नु भएन। पानी पर्दै भने तलको जुन माटो हुन्छ त्यो माटोहरू ल्यास ल्यास हुन्छ। ल्यास ल्यास भएको कारणले गर्दा त्यो चाहिँ जुन मेटेरियल हुन्छ त्यो मेटेरियल राम्रोसँग चप्कन पाउँदैन। त्यही भएको कारणले गर्दा त्यो पानी पर्नुभन्दा अगाडि नै यसरी पिचहरू मजाले कम्प्रेस गरेर दबाइहाल्यो भने त्यहाँनिर चाहिँ पानी पऱ्यो भने केही असर पर्दैन। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। हामी ढुनेबेसी वडा नम्बर 7 सम्मै पुगेर आएको थियौँ। त्यहाँसम्म पुग्दाखेरि चाहिँ यहाँ माथि कामहरू सुरुवात गरिएको थिएन, किनभने भर्खर मात्रै यहाँनिर गाडीहरू रोक्ने काम भइरहेका थिए। अनि तलपट्टिबाट मेटेरियलहरू जुन चाहिन्छ त्यो मेटेरियलहरू लिएर टिप्परले आइरहेको थियो भने अहिले हालसाल माथि के तलबाट माथि आइपुग्दाखेरि यहाँनिर चाहिँ धमाधम पिचहरू भइरहेका रहेछन्। तपाईँहरूलाई हामीले यसरी देखाउन पाउँदा साह्रै नै खुसी लाग्छ, किनभने जुन बाटोमा हामी दिनरात हिँडिरहन्छौँ त्यो बाटो धुलो हिलोले गर्दा वाक्क दिक्क भएर बसिरहेको हुन्छौँ। त्यो बाटो यसरी बन्न ला देखेर चाहिँ मन चाहिँ एकदम खुसी लाग्छ। मेन कुरा के छ भन्दा यही बाटो हो, 77वटैबाट जिल्लाहरूबाट गाडीहरू ओहोरदोहोर गर्छन्। अनि सँगसँगै त्यहाँनिर निकै नै चुनौतीपूर्ण बाटोहरू छन्। त्यहाँनिर बर्खाको टाइममा एकदम हिल्लै हिलो हुने अनि गाडीहरू ओहोरदोहोर गर्नको लागि पनि निकै नै समस्या आउने, त्यसलाई मध्यनजर राखेर अहिले यहाँनिर चाहिँ सगुन कन्स्ट्रक्सनले यो बाटोहरूको निर्माण गरिरहेको छ। अर्थात् जुन बाटो बढाउनु पर्ने कामहरू छन् त्यो बाटो बढाउने सँगसँगै त्यहाँनिर पिचहरू गर्नुपर्ने, कता कता ढलान गर्नुपर्ने सबै कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सगुन कन्स्ट्रक्सनको जुन एरिया छ, हुन त यो बाटोको 3 खण्ड विभाजन गरिएको छ। पहिलो खण्डमा चाहिँ सगुन कन्स्ट्रक्सनले काम गरिरहेको छ भने दोस्रो र तेस्रो खण्डमा चाहिँ लामा एन्ड शर्मा कन्स्ट्रक्सनले काम गरिरहेका छन्। अहिले हालको लागि चाहिँ हामी यता माथिल्लो भेगमा देखाइरहेको छौँ, जुन यो नागढुङ्गा पुलिस चेकपोस्ट छ त्यो एरियामा देखाइरहेको छौँ तपाईँहरूलाई यसरी कालो पत्र भइरहेको छ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको जुन डिबिएम छ, डिबिएम चाहिँ 8 सेन्टीको रहेको छ। 8 सेन्टीको अहिले पहिलो लटको यो पिच हो। त्यसपछि दोस्रो लटको 8 सेन्टीको फेरि डिबिएम आउनेछ। अनि त्यसको माथिबाट चाहिँ असफल अर्थात् मसिनो खालको चिप्स 5 सेन्टीको आउनेछ। अहिले हालको लागि चाहिँ तपाईँको यहाँनिर डिबिएम हुँदैछ। यो चाहिँ पहिलो लेयरको पिच हो। यहाँनिर यसरी काम चलिरहेको छ भने वरपरको मान्छेहरू आएर यहाँनिर हेरिराख्नु भएको छ यसरी काम चलिरहेको छ भनेर। जुन क्षेत्रमा जुन बाटोमा निकै नै दुःख खेपिन्थ्यो त्यो एरियाहरूलाई चाहिँ यसरी कालो पत्रे हुँदैछ, हामीले आफ्नो आँखाले देखिरहेको छौँ। त्यो एरियाहरूमा चाहिँ अब धुलो मुक्त हुने भयो, हिलो मुक्त हुने भयो भनेर यहाँनिर चाहिँ यहाँको जुन स्थानीयहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हेरेर खुसी व्यक्त गरिराख्नु भएको छ। तपाईँहरूलाई हामी यहाँको सम्पूर्ण जानकारीहरू दिइरहेका छौँ भने माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ रोलरद्वारा कम्प्रेस गर्ने काम चलिरहेको छ। यहाँ चाहिँ वर्करहरू खटाइएका छन् थुप्रै, यसरी कामहरू भइरहेका छन्। सँगसँगै यहाँनिर चाहिँ इन्जिनियर साहब लगायतका त्यहाँका के अरे जुन कम्पनीका ठेकेदार कम्पनीका त्यहाँनिर पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू पनि आएर यहाँनिर हेरिराख्नु भएको छ के कस्तो कामहरू चलिरहेका छन् भन्ने सम्पूर्ण दृश्यहरू अवलोकन गरिराख्नु भएको छ।
आफ्नो आँखा सामुन्ने नै काम गराइराख्नु भएको छ। अब चाहिँ जुन यो नागढुङ्गा पुलिस चेकपोस्ट छ, नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर तल जुन सिस्ने खोला छ त्यहाँसम्म चाहिँ बाटो सरर छ। त्यसपछि त्यहाँबाट तल पनि बाटो पुरै सररै छ। पुरै बाटो खण्डहरूमा पिच भएका छन् भने तल खत्रीपौवामा चाहिँ अलिकति पिच हुन बाँकी छ, त्यहाँनिर चाहिँ नयाँ पुल बन्दैछ भने अर्को जुन धुनीबेसी वडा नम्बर 7 रहेको छ, जहाँनिर दुईटा राजपथ अर्थात् त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग छुट्टिने बाटो छ, त्यहाँसम्म यो कन्स्ट्रक्सनले काम गरेका छन्। त्यहाँनिर पनि एउटा पुलको निर्माण गरिरहेको छ सगुन कन्स्ट्रक्सनले। हामीले अघि त्यहाँ तल गएर पनि हेरेको थियौँ भने अहिले हालसालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कालोपत्रे भइरहेको छ। यो जुन सडक खण्ड छ, यो सडक खण्ड चाहिँ ऊ त्यहाँनिरसम्म अहिले यहाँ माथिल्लो साइडतिर चाहिँ पिच हुनेछन्। जुन यो दुई लेनको बाटो छ ऊ त्यहाँदेखि लिएर यता पुलिस चेकपोस्टसम्म छ, यो नागढुङ्गा पुलिस चेकपोस्टसम्म त्यहाँसम्म पिच हुनेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो के कस्तो लाग्छ यस्तो सल्लाह सुझाव पनि दिनु होला। यदि केही कमी कमजोरी छ भने यसो औँला उठाइदिनु होला, त्यो कमी कमजोरीलाई चाहिँ हामी सुधार्ने कोसिस गर्नेछौँ। अहिले हालको लागि चाहिँ हामी नागढुङ्गा पुलिस चेकपोस्टनिर तपाईँहरूलाई देखाइरहेको छौँ। यो एरियामा यसरी पिचहरू भइरहेका छन्। अर्थात् यहाँनिर जुन यही जेठको 10 गतेदेखि लिएर जेठको 30 गतेसम्म दिउँसोको टाइममा गाडीहरू निषेध गरिएको थियो, अर्थात् बिहान 10:30 बजीदेखि लिएर दिउँसो 3 बजीसम्म निषेध गरिएको थियो। त्यो बाटो खण्डमा चाहिँ अहिले अन्तिम चरणमा यहाँनिर पिचहरू भइरहेका छन्। अर्थात् यो नागढुङ्गा पुलिस चेकपोस्टको एरिया छ, त्यो एरियामा चाहिँ यसरी कामहरू भइरहेका छन्। यहाँनिर देख्न सकिन्छ भने तल्लोपट्टि जुन एरियाहरू छन् त्यतापट्टिको एरियाहरूमा चाहिँ अलरेडी पिचहरू भइसकेका छन्। जुन यो खण्ड छ, यो खण्ड चाहिँ 3 किलोमिटर खण्ड छ। यो नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर तल नागढुङ्गा सुरुङ मार्ग अर्थात् सिस्ने खोला धादिङतिरको एरिया छ, त्यहाँदेखि यहाँ माथिसम्म चाहिँ 3 किलोमिटरको क्षेत्र छ। यो 3 किलोमिटरको क्षेत्रमा चाहिँ यो 15 दिनभित्रमा कामहरू सम्पन्न गर्ने गरेर त्यहाँनिर चाहिँ गाडीहरू निषेध गरिएको थियो भने के त्यहाँनिर चाहिँ अलिकता टाइम नपुगेको कारणले गर्दा फेरि 5 दिनको लागि थपिएको थियो। 5 दिनको दिन चाहिँ आज अन्तिम दिन हो भने आज अन्तिम दिनको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ माथिसम्मै पिचको कामहरू भइरहेका छन्। अर्थात् यहाँनिर लगभग लगभग पिचहरूको कामहरू सिद्धिसकेका छन्। यो एरिया भयो। अनि अर्को तलपट्टिको एरिया छ नागढुङ्गा स्थान छ, त्यो एरियामा पनि पिच गर्न अलिकता बाँकी छाडिएका छन्। बाँकी भएको वरपरको सबै पिचहरू सिद्धिसकेका छन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू यसरी भइरहेका छन्। एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अब यहाँको जति पनि अपडेटहरू थिए त्यो सबै अपडेटहरू देखाइरहेको थियौँ भने आज अन्तिम दिन जुन सगुन कन्स्ट्रक्सनले जुन टाइम अवधि मागेको थियो, अर्थात् दिउँसोको टाइममा गाडीहरू निषेध गर्ने अनि त्यहाँनिर काम गर्ने जुन टाइम थियो त्यो टाइम चाहिँ आजको दिनसम्म अन्तिम दिन अर्थात् 20 दिनभित्रमा चाहिँ 3 किलोमिटर 0 लेभलदेखि लिएर 100 लेभलसम्म काम गर्नको लागि यहाँनिर यसरी सगुन कन्स्ट्रक्सनले धमाधम कामहरू गरिरहेको छ। अर्थात् हुन त अब 0 लेभलदेखि लिएर लगभग लगभग 90% भन्दा बढी नै कामहरू सिद्धिसकेका होलान् यो एरियामा चाहिँ 3 किलोमिटरको एरियाहरूमा पनि। त्यहाँ माथिबाट चाहिँ अझै 1 लेयरको 2 लेयरको पिचहरू आउने बाँकी नै छन्। कतिपय ठाउँमा चाहिँ 2 लेयरका पिचहरू भइसकेका छन् भने त्यहाँ माथिबाट अझै असफल अर्थात् मसिनो चिप्सहरू आउनेछन् 5 सेन्टीको। अहिले हालको लागि चाहिँ यो 8 सेन्टीको छ भने यसको माथिबाट पनि अर्को 8 सेन्टीको कालोपत्रे आउनेछ। तलपट्टि चाहिँ 16 सेन्टीको पिचहरू भइसकेका छन्। कुनै कुनै भागहरू अझै बाँकी नै छन्, त्यो एरियाहरूमा पनि हुनेछन्। खास गरी चाहिँ तपाईँको जुन टाइम दिएको थियो त्यो टाइम अवधिमा चाहिँ 1 लेयरको पिच भए पनि गरेर सिद्धाउने, त्यहाँनिर चाहिँ हिलो जति पनि हुन्छन्, धुलोहरू जति पनि उठ्छन् त्यो नहोस् भन्नको लागि चाहिँ 1 लेयरमा भए पनि सिद्धाउने भनेर यहाँनिर चाहिँ काम यसरी भइरहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।